सोमबार देशैभरि वसन्त पञ्चमी अर्थात् सरस्वती पूजा मनाइएको छ। सोही अवसरमा रूपन्देही जिल्लाका विभिन्न विद्यालयमा सरस्वती पूजा आराधना गरी वसन्त पञ्चमी मनाइएको हो। सोमबार बिहान सबेरै उठेर बालबालिकाहरू विद्यालय पुगेर सरस्वतीको पूजा गरेका हुन्। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी हेमन्त ऋतुलाई विदा गर्दै शिशिर ऋतुको आगमनसँगै विद्याकी देवी सरस्वतीको पूजा अर्चना गरी सरस्वती पूजा मनाइन्छ। यस दिन सरस्वतीको पूजा गरी विद्यारम्भ गरेमा सर्वसिद्ध प्राप्त हुन्छ भन्ने विश्वास छ। यसै दिन अभिभावकले आफ्ना ससाना छोराछोरीलाई अक्षराम्भ गराउँदै विद्यालयको ढोकासम्म पुर्याउँछन् भने विद्यालयले पनि विशेष अवसरका रूपमा बालबालिकालाई आजैदेखि कक्षा प्रवेश गराउँदै आउने गरेका छन्। निजी विद्यालयले पनि आज बालबालिकालाई निशुल्क भर्ना लिँदै आएको मुनलाइट आवासीय माध्यमिक विद्यालयका प्राचार्य राजेश राज जोशीले बताए।
विद्यालयको लागि सबभन्दा ठुलो भगवान, सबभन्दा ठुलो पर्व नै आज सरस्वती पूजा हो। हामीले नियमित रूपमा हाम्रो विद्यालयमा सरस्वती माताको मन्दिरै रहेको छ। अनि आज अब हाम्रो लागि सबै भनौँ न अक्षर सुरु गर्नेहरूको लागि अक्षर राम्रो पनि हो। मान्छेले सरस्वती माताको नामले आज पढ्न सुरु गर्यो भने भविष्यमा राम्रो बन्न सक्ने भनेको हुनाले चाहिँ आज हाम्रो विद्यालयले पनि सो कार्यक्रम राखेको छ र सो अवसरमा चाहिँ आज भर्ना हुने बच्चाहरूलाई निःशुल्क भर्नाको व्यवस्था पनि छ र वार्षिक शुल्कमा पनि विशेष छुटको व्यवस्था पनि छ।
आजकै दिन ससाना बालबालिकालाई अक्षर प्रारम्भ समेत गराइएको युनिभर्सल पब्लिक हाई स्कुलका सहप्रधानाध्यापक सुरज घिमिरेले बताए।
विशेष गरी अक्षरारम्भ गर्नको लागि निकै शुभ साइत मानिने हुँदाखेरि हामीले आज विशेष छुटका साथ नयाँ बाबु नानीहरूलाई प्ले ग्रुप र नर्सरीमा भर्ना पनि गराइरहेका छौँ, अक्षरारम्भ गराइरहेका छौँ। र हाम्रो यो युनिभर्सल माविमा चाहिँ नयाँ व्यवस्थापनका साथ हामी अगाडि बढिरहेका छौँ। विद्यार्थीहरूलाई क्रिएटिभिटीमा, प्रयोगात्मक शिक्षामा, व्यवहारिक शिक्षामा हामीले जोड दिइरहेका छौँ।
विद्या र सङ्गीतकी प्रतिरूप सरस्वतीको पूजा आराधना गरी मनाइने विशेष दिन भएकाले सरस्वतीको पूजाकै अवसरमा विद्यालयहरूमा भजन कीर्तन समेत गरिएको छ।
जानेका होला, जानेका होला, कुनै रामलाई थाहा होला, जानेका होला।
पण्डित खगेश्वर बेलबासेले आजको दिन सबैले सरस्वतीको पूजा आराधना गरे पनि विद्यार्थीहरूको लागि यो दिन विशेष रहेको बताए।
आज यो सरस्वती पूजा भने वसन्त पञ्चमी, यसलाई के भन्छ भने नयाँ बालबालिकालाई आज अक्षर आरम्भ गर्ने दिनलाई महत्त्वपूर्ण मानिन्छ।
वसन्त पञ्चमीका दिन ससाना बच्चाहरूलाई अक्षर लेख्न सिकाइन्छ, अर्थात् अक्षराम्भको उपयुक्त अवसरका रूपमा लिइन्छ सरस्वती पूजालाई। केही विद्यालय सरस्वतीको पूजाको दिन विभिन्न सांस्कृतिक कार्यक्रम गरी विद्यार्थीहरूका लागि मनोरञ्जन समेत प्रदान गरेको पाइन्छ। विद्यार्थीहरूका लागि आजको अर्को रौनकता भने आजको दिनमा विद्यालयको दैनिक पोसाक बिना नै विद्यालय प्रवेश गर्न पाउनु हो। फरक फरक पोसाकमा रङ्गीन विद्यार्थीहरूको लर्को आज धेरै विद्यालय परिसरमा देखिन्छ। विद्यालयहरूमा त आज विशेष रमझम रहन्छ। तराईतिर आजको दिन रङ्गीन गुलिया, रसिया बुनियाका दाना, बयर तथा अन्य फलफूलहरू प्रसादीका रूपमा बाँडिन्छ। कतिपय विद्यालयमा विद्यार्थीहरूको सक्रियतामा विभिन्न कार्यक्रमहरू समेत गरिने गरिन्छ। विभिन्न रङ्गरङ्गीन तोरणहरू झुन्डाएर अशोकको रुखको पात या केराको दाम्चा अनि बाँसको प्रयोग गरेर बनाइएको प्रवेशद्वारहरूबाट आज धेरै विद्यालयहरू सजी सजाउ रहन्छ। समता टेलिभिजनको लागि प्रतीक पौडेलको साथमा एलिना आचार्य र अस्मिता अधिकारीको रिपोर्ट।